माझमा बसिसकेपछि अब सेन्ट्रलले चाहिँ सार भन्ने कुराहरू गर्नुभएको छ, तसर्थ हामी सार योजना छौँ भन्ने कुराहरू पनि सुन्यौँ। र यसलाई के अरे उता लैजाने चेष्टा चाहिँ नगर्नुहोस्, तपाईँलाई अप्ठ्यारो परेको कुरा के हो उनीहरूले हेर्छ भनेपछि जग्गा व्यवस्थापनको कुरा आयो। जग्गा व्यवस्थापनका लागि पनि माननीय तुलसी देवकोटाजी, यसै क्षेत्रबाट निर्वाचित राज्यमन्त्री हाम्रो प्रकाश बमज्यू, म स्वयं र थुप्रै साथीहरू बसन्त रोकाएदेखि लिएर चाहिँ हाम्रो लोकराज पाण्डे आएको वडा अध्यक्षज्यू लगायत थुप्रै हाम्रो पृथ्वीनगरका साथीहरू थुप्रैले चाहिँ हामीले दुई तिनवटा ठाउँहरू एलोकेट गर्यौँ। इभन कि हाम्रो यो पूर्वपट्टिको चाहिँ हाम्रो नेरकको पूर्वपट्टिको त्यो आवास क्षेत्र पनि देखायो, त्यो भित्र पनि जग्गा छ, त्यो पनि सरकारी जग्गा नै हो। तर उहाँको आशय चाहिँ के देखियो भने धनगढी नै लानुपर्छ। धनगढी किन लाने त भन्दा हिजो मात्रै पनि यी साथीहरू सबै जे जति साथीहरूको मैले अघि नाम सुनाएँ तपाईँहरूलाई, हिजो मात्रै पनि उहाँलाई नगरपालिकाको अफिसमा हामीले बोलाएर उहाँसँग कुरा गऱ्यौँ। तर उहाँले चाहिँ हामीसँग झुटो बोलेको कुरा आयो। माथि चाहिँ बोर्डले निर्णय गरिसकेको छ साथी भन्ने कुरा हामीलाई गर्नुभयो। अनि मन्त्रीजीसँग कुरा गर्दाखेरि कृषि मन्त्री एकजना हाम्रो के अरे उताको बाघ अनि अधिकारी रामनाथ अधिकारी हुनुहुन्छ, उहाँलाई कुरा उहाँको पियरलाई फोन गऱ्यौँ, उहाँ मिटिङमा हुनुहुन्थ्यो। आज बिहान उहाँसँग कुरा भयो। कुरा हुँदै गर्दा त्यो चाहिँ मन्त्रीजी समक्ष त्यो कुरा नपुगेको कुरा चाहिँ जानकारी भयो र यसो यसो छ, यहाँको चाहिँ व्यवस्थापकले अर्थात् यहाँको कार्यालय प्रमुखले चाहिँ हामीलाई हिजो यस्तो भन्नुभएको छ, हामीले गर्नुपर्ने काममा हामी गर्छौँ, जग्गाको व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ, तर यसलाई सर्न दिनु हुँदैन भन्ने कुरा गर्यौँ। किन पनि भने हामीलाई एउटा लोभ र आशा कहाँ पनि हो भने एउटा 40 करोडको प्रोजेक्ट छ, यो चाहिँ पाउडर मिल्क उत्पादन गर्ने एउटा प्रोजेक्ट छ र डिडिसी भएको ठाउँमै त्यो प्रोजेक्ट बन्छ। तसर्थ यसलाई हामीले यहाँ रोक्न सक्यौँ भने र त्यो प्रोजेक्ट यहाँ बन्यो भने एटलिस्ट 250-300 जना हाम्रै क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू त्यहाँ रोजगार हुन्छ। हाम्रो एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ त आशा त्यो भएको कारणले पनि यसमा लागि परेका छौँ। सक्छौँ सक्दैनौँ हेरौँ, हाम्रो प्रयासले हामी प्रयासरत छौँ। यो कुरा पनि दाजुभाइ दिदीबहिनीहरूको बिचमा राख्न चाहे। र अब गीता मेडिकल कलेज छ,